And I hope you all are also feeling the same. मुलुक अहिले अप्ठ्यारो स्थितिमा हिँडिरहेको बेला पनि चलचित्र निर्माण कार्य रोकिएको छैन। यही क्रममा अर्को चलचित्र म त तिम्रै हुँ लिएर म पनि केही समयको विश्रामपछि फेरि आएकी छु। तपाईहरूले जुन अपेक्षा राख्नुभएको छ मसँग कि Susmita is a good film maker भनेर, त्यो अपेक्षा फेरि कायम नै रहनेछ। हजुरहरूको जुन म माथिको ट्रस्ट छ त्यसलाई म खेर जान पटक्कै दिनेवाला छैन। केही समयको ग्याप भयो तर चलचित्रप्रतिको कर्तव्य भुलेकी छुइनँ। दर्शकहरूको माया बिर्सेको छैन, जसको कारण आज फेरि म आएको छु। फेरि पनि तपाईँहरूको साथ पाउने छु आशा छ र विश्वास लिएकी छु। Thank you so much for being here once again.
हामी पनि सम्पूर्ण तालीले गडगडाटले पनि बुझिसकेको छौँ। उहाँलाई हामीले फेरि पनि कमब्याकको लागि यो ताली दिएका हौँ र फेरि पनि यो इनिङ्स सेकेन्ड इनिङ्समा सफलताको शुभकामना पनि दिन चाहन्छु। एकैछिन म फिल्मसँग सम्बन्धित रहनुभएका व्यक्तित्वहरू उहाँको नाम क्रमशः लिन चाहन्छु। निर्देशक श्रीराम महत यहीँ सँगै हुनुहुन्छ, सुस्मिताजी पनि यहाँ सँगै हुनुहुन्छ। नृत्य निर्देशक हुनुहुन्छ कविराज गहतराज उपस्थित हुनुहुन्छ, कृपया अगाडि आइदिनु होला। एकपटक अभिवादन गरेर यहाँलाई हामी यथास्थानमा आसन ग्रहण गराउँछौँ। कविराज गहतराज। त्यसै गरी द्वन्द्व निर्देशक हुनुहुन्छ हिमाल केसी, सङ्गीतकार हरकुलेश बस्नेत, त्यसै गरी गीतकारमा दयाराम पाण्डे, भूपेन्द्र खड्का र हरकुलेश बस्नेत हुनुहुन्छ। त्यसै गरी कथा रहेको छ सुस्मिताजीकै, पटकथा तथा संवाद कृष्ण आचार्यको रहेको छ। निर्मातामा अनमोल केसी, सुभाष थापा र सम्पूर्ण इभेन्टलाई म्यानेजमेन्ट गरेको छ राइज इभेन्ट्सले, विनोद सिंह हुनुहुन्छ। र अरू कलाकारलाई केही बेरमा हामी रिभिल गर्छौँ, अहिले यहाँलाई हामी पर्दा पछाडि नै राखिरहेका छौँ। र अब हामी अलिकति औपचारिक कार्यक्रममा आएका छौँ। क्यामेरामा पूजा गर्नको लागि हाम्रो ड्यासमा अतिथिहरू हुनुहुन्छ। अब यो कसले के गर्ने भन्दा सबैले, कसैले माला लगाइदिने, कसैले पूजा गर्ने, क्यामेरालाई पूजा गर्नेछौँ र औपचारिक रूपमा शुभारम्भको घोषणा यो पूजासँगै हुनेछ। र क्यामेराका क्रुका साथीहरूलाई कृपया क्यामेरा फ्रन्टमा ल्याइदिनु होला र अतिथिगण ड्यासमा बस्नुभएका अतिथिगणलाई क्रमबद्ध रूपमा अगाडि आइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। हामीसँग हुनुहुन्छ चलचित्र पत्रकार सङ्घका अध्यक्ष शान्तिप्रिय, चलचित्र निर्देशक समाजका उपाध्यक्ष सुमन दाहाल, त्यसै गरी कलाकार तथा निर्देशक सन्तोष पन्त र यसै फिल्मका सँग सम्बन्धित सुस्मिताजी, श्रीराम महतजी, अनमोल केसी र सुभाष थापा हुनुहुन्छ। खास गरी नारी संवेदनाको कुरा गर्दाखेरि यो धेरै चलचित्रहरूमा राखिन्छ, किनभने संवेदनाले हरेक मान्छेलाई छुन्छ र नारी संवेदना र अहिले पछिल्लो समयमा युवा पुस्ता के चाहन्छन्, उनीहरूको डिरेक्सन कतातिर गइरहेको छ, यी कुराहरू चलचित्रमा समावेश गरिएको छ भनेर छोटकरीमा यहाँलाई भन्न चाहन्छु। कृपया सम्पूर्ण अतिथिज्यूलाई अगाडि गइदिनुको लागि अनुरोध गर्न चाहन्छु। यहाँ शान्ति दाईको भर्खरै उहाँले भन्नुभएछ निर्मातालाई नै पूजा गराउनु भएको छ। अवश्य पनि उहाँहरूले पूजा गरिसकेपछि हाम्रो औपचारिक रूपमा फिल्मको घोषणा हुनेछ। चलचित्र रहेको छ म तिम्रै हुँ। यतिखेर पूजा गर्ने क्रममा श्रीराम महत, सुस्मिताजी, त्यसै गरी सुभाषजी र अनमोलजी हुनुहुन्छ। म त तिम्रै हुँ।
हलका क्रू मेम्बर साथीहरू, हलसँग सम्बन्धित साथीहरू कृपया एकैछिन स्टेजमा आइदिनु होला। स्टेजको बत्ती एकचोटि बालिदिनु पर्यो कार्की ब्यान्डविथका साथीहरू।
यता फर्किनु है।
बिचमा बस्नु पर्यो।
पूजाको कार्यक्रम लगभग सकिएको छ। म त तिम्रै हुँ, म त तिम्रै हुँ औपचारिक रूपमा क्ल्यापसहित नरिवल फोडिएर शुभारम्भको सङ्केत यहाँले पाइसक्नु भएको छ। सम्पूर्ण फिल्मका क्रू मेम्बर्सलाई कृपया डायसमा आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु र म पनि मन्तव्यको क्रमलाई जोड्न चाहन्छु। म सबैभन्दा पहिला अनुरोध गर्न चाहन्छु कलाकार तथा निर्देशक सन्तोष पन्तज्यूलाई आफ्नो छोटो मन्तव्यको लागि।
उपस्थित सम्पूर्ण महानुभावहरूलाई नमस्कार। र म त तिम्रै हुँ, सुस्मिताजी, अनमोल बाबु, म पनि तिम्रै हुँ। मलाई सम्झिनु भएकोमा धेरै धेरै धन्यवाद। र यो अहिले मैले सुनेको छु, ललितपुर अस्ति भर्खर पनि जोमसोममा जाँदाखेरि बुझेँ, अहिले अनमोलको चाहिँ उसको चाहिँ क्रेज निकै रहेछ। त्यहाँ घर घरमा चाहिँ उस विषयमा धेरै कुरा सुने र यही मौकामा चौका हान्नु खोज्छ, ठिक टाइममा hit the iron when it is red, त्यो बेला ठ्याक्कैले मौका पाएको छ। र मलाई विश्वास छ यो सिनेमाले पक्कै पनि पूर्ण सफलता पाउनेछ र यो नयाँ खालको हुनेछ। मैले पहिले पात्रहरू देख्दाखेरि अचम्म लागिसक्यो मलाई, र मलाई विश्वास छ यसको सफलता पक्कै हुनेछ। धेरै धेरै धन्यवाद।
धन्यवाद दिन चाहन्छु सन्तोष पन्तज्यूलाई शुभकामना मन्तव्यसँगै छोटो मन्तव्य राखिदिनु भएकोमा। अब पनि म अनुरोध गर्न चाहन्छु सुमन दाहालज्यूलाई, चलचित्र निर्देशक समाजका उपाध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि आफ्नो मन्तव्य राखिदिनु हुनको लागि।
धन्यवाद शशीजी। समारोहमा उपस्थित हुनुभएका पत्रकार साथीहरू, डायसमा उपस्थित विशिष्ट महानुभावहरू र चलचित्र म त तिम्रै हुँको युनिट, पक्कै पनि हामीले यो चलचित्र पत्रकारिताको दौरानमा सुस्मिताजीलाई चिनेको पनि लामै समय भइसक्यो। मैले अझ नजिकबाट चिन्ने मौका पाएको छु। काजल फिल्म्सबाट बन्ने हरेक एक से एक चलचित्रमा उहाँको भूमिका के थियो भन्ने कुरा मलाई राम्ररी थाहा छ। पटकथादेखि, संवाददेखि, चलचित्रको स्टोरी लाइनदेखि अभिनयसम्म उहाँ दखल राख्नुहुन्छ र त्यो एउटा आज चलचित्र निर्माणमा ग्याप भएको थियो। मलाई लाग्छ आजबाट अब त्यो फेरि फुलफिल हुनु खोज्दैछ। पत्रकारले खोज्ने अथवा दर्शकले खोज्ने जहिले पनि राम्रो चलचित्र हो जसलाई हामी हाम्रो चलचित्र भन्न सकौँ, त्यो आवश्यकता छ नेपाली चलचित्रलाई।
पछिल्लो राजनीतिक विषम परिस्थितिमा पनि चलचित्रलाई दर्शकहरूले जुन किसिमले उत्साहपूर्वक माया गरिदिनु भएको छ, त्यो क्रममा अब एउटा राम्रो चलचित्र आउँछ भन्ने म आशा राख्छु। अनमोल आफैमा प्रोड्युसर भएरै आएको व्यक्ति हो सानैदेखि नै, र एउटा एक्टरको रूपमा ऊ अहिले अत्यधिक चर्चामा छ अथवा उसका फ्यान फलोवरहरू अत्यधिक छन्। ऊ एउटा निर्माताको रूपमा पनि यो चलचित्रमा भएको हिसाबले उसलाई पछ्याउने ती दर्शकहरू पनि हामीसँग छन् भन्ने मलाई लाग्छ। सुभाषजी पनि यसमा निर्माताको रूपमा हुनुहुन्छ र उहाँ चलचित्रमा लामो समयदेखि चलचित्रलाई नै योगदान गरेको व्यक्ति हो र चलचित्रका विभिन्न क्रियाक्रममा संलग्न हुनुहुन्छ। यस हिसाबमा एउटा राम्रो प्याकेज बन्छ र चलचित्रमा नयाँ निर्देशक श्रीरामजी आउनुभएको छ, उहाँलाई म शुभकामना दिन चाहन्छु। एउटा राम्रो टिमबाट अझै राम्रो चलचित्र बनाउनुहोस्, म शुभकामना भन्न चाहन्छु। शुभकामना।
धन्यवाद दिन चाहन्छु चलचित्र पत्रकार सङ्घका अध्यक्ष शान्ति ब्रिजुलाई। त्यसै गरी हामीसँग चलचित्र प्राविधिक सङ्घका अध्यक्ष मनोज केसी पनि साथमा हुनुहुन्छ। प्राविधि प्रविधिको कति धेरै भूमिका हुन्छ यो।
Hello, check. Hello and a warm welcome to everyone. सबै नेपाली मुभी इन्डस्ट्रीका फ्यामिली र पत्रकार दाजुहरूलाई हेलो। धेरै त के बोल्नु है, धेरै बोल्यो भने अब बढी बोले जस्तो हुन्छ, बाँकी त कामले नै प्रुभ गर्ने हो। यो मुभी राम्रो बनाउने हामी प्रयासमा छौँ र एन्टायर मुभी टिमलाई I like to wish all of you best of luck and thank you all for coming here. Thank you so much.
त्यसै गरी जीवन भट्टराई, एकैछिन यहाँ बसिदिनु होला। ज्योत्सना योगी, ज्योत्सना योगी, सुशीला काफ्ले, अनुपम श्रेष्ठ, र सुसन खड्का। र दिदीको उपस्थिति पनि यहाँ कसरी पोस्टरमा छ, एकचोटि अगाडि आइदिनु हो भने अझ सुनमा सुगन्ध हुने थियो। र यहाँले देख्नुभएको।